हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरुमा सेवा सम्पूर्ण साथीहरु, अनि आरामै हुनुहुन्छ। एक दिनको ग्याप पछिको फेरि न्यू भिडियो सहित उपस्थित भएको छु साथीहरु। म चाहिँ नाम्लो बोकेर कोम्बी कचिया भनौँ न बोकेर चाहिँ घाँसमा चिया मात्रै पिएर घाँसमा जान रेडी भएको। यो असत्ती पानी कति आउन सकिया होला साथीहरु, फेरि आइहाल्यो। अनि बोरा पनि अब ओढेँ साथीहरु, किनभने यो के भन्छ यो पानीको भरोसा हुँदैन। घरि ढुङ्ग्रोबाट खनाएको जस्तो आउँछ, घरि सिमसिम आउँछ, घरि बतास आउँछ, यस्तो बेहाल छ। अब चाहिँ मान्छे देशको हालत पनि यस्तो छ, मान्छे मासिने युग आएको होला हौ साथीहरु। अनि आलुबारीलाई अब खासै पानी चाहिएको छैन है साथीहरु। मेरो आलुबारी चाहिँ एकदम सुन्दर सुन्दर हरियाली देखिराखेको छ। यस्तो घुमाएँ अब क्यामेरा साथीहरु, खासै राम्रो त देखिएको छैन। सन्तपुर डाँडातिर चाहिँ हिउँ झरिराखेको छ अहिले। सन्तपुरतिर चाहिँ साथीहरु यस्तो दामी, पर्यटकहरूलाई चाहिँ यस्तो दामी भएको छ कि पुरा हिउँ खेल्नु पाइराखेको छ क्या। ओहो, छिन्टाबुमा त इन्द्रेणी पनि लागिराखेको रहेछ साथीहरु। तर अब खै तपाईहरुलाई यहाँ कसरी देखाउनु, जुम गर्दा पनि क्यामेरा राम्रो छैन, फोन पनि थोत्रै फोनले चलाइराखेको छु भ्लगहरू साथीहरु। यस्तै छ, दुःख छ मेरो, यस्तै यस्तै छ साथीहरु। आजको मेरो भिडियो स्टार्ट भइसकेको छ। अब के कस्तो हुन्छ मेरो काम कुराको नै भ्लगहरू दैनिकी रूपमा राख्दै आएको छु। खासै कतै जाने योजनाहरू पनि छैन साथीहरु। हामी छोरी मान्छेहरू अब कहिले चिताएको पुग्छ र हौ साथीहरु। वर्ष दिनमा एक दिन यसो घुम्ने मौका आउँछ, के गर्नु। अनि यस्तै घर गाउँको खात्रा खुत्रुक यसै के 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 भिडियोहरू नै त हो तपाईहरु माझ राख्ने। लामो सास पनि फेरेँ हो साथीहरु। घाँसमा गएको, यो ढुस घाँस काट्नु गएको कि साथीहरु। अनि यो ढुस घाँस चाहिँ पानी पर्दा चाहिँ अति नै गह्रौँ हुन्छ नि त। यहाँ पछाडि देख्नुभएको चाहिँ यो चाहिँ कपुर खान हो मेरो ससुराको, अनि अलिक पल्लो चाहिँ बोजू सासूको। म बिहे भएर आउँदा त बोजू सासू त साथीहरु हुनुहुन्थेन, खसिसक्नु भएको थियो, मरिसक्नु भएको थियो। कति कडा हुनुहुन्थ्यो अरे क्या साथीहरु बोजू सासू। अनि बोजू सासू हुँदाखेरि नै मेरो चाहिँ बिहे भएर म आएको भए चाहिँ म टिक्थिनँ होला। अति नै काँचो काठमा आगो बाल्ने बुढी हुनुहुन्थ्यो अरे क्या। आमामा, त्यस्तो त सकिँदैन नि। यहाँ छेउछेउको मटरहरू दामी देखिरहेको छ साथीहरू। तर यो पानी यत्तिकै धेर भयो भने त साथीहरू काम छैन। यो आलु खेती गरेको र नगरेको एउटै हुन्छ। अब यो आलुबारी फुल्ने सिजन भएपछि चाहिँ उफ्री उफ्री टिकटक पनि बनाउनु पर्छ। तर आजभोलि त टिकटकहरू पनि बनाउनु पनि मन लाग्दैन हौ साथीहरू। सधैँ जस्तो सदा जस्तो रहर पनि लाग्दैन हौ, खोइ के भएको। चालिसेले भेटेको होला हौ साथीहरू। 40 पुगेसी रमाउला भन्ने उखान छ नि, त्यस्तै। हस् त साथीहरू, एकछिनमा भेटौँ। आजको दिन हजुरहरूको शुभ शुभ बितोस्। हस्। आजको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू। मेरो मूल घर माथि देख्दैछ, नयाँ किचन देवरले बनाउनु भएको। मेरो घर कटेरोहरू यतै यो सब टोटल्ली आलुबारी तपाईहरुलाई सधैँ पनि देखाउँदै आएको छु, कति देखाउनु है। अनि यहाँ छिमेकी घर, अनि यहाँ पारी रहेको छ। म जुम नगरी तपाईहरुलाई मौखिक रूपमा बताउन चाहेँ साथीहरू। यहाँ पारी त्यो देखिएको जुन ढाप छ, माइमजुवा भन्छ, माइमजुवा बुधबारे हाट पनि लाग्छ साथीहरू त्यहाँ। सेर्पे डाँडा, यता भन्छ बिस्तारे, यता भन्छ लुम्जोक साथीहरू। अनि यो जुन यो डन्ठी देखिएको छ नि साथीहरू, यो चाहिँ मर्चामा लाउने दबाई है। हामी चाहिँ यसरी रोप्छौँ पनि, यो रोप्नु पनि पर्दैन, चराले खाँदाखेरि आफै उम्रिहाल्छ। यसको जरा चाहिँ मर्चामा लाउँछौँ, कहिलेकाहीँ बनाउँछौँ साथीहरू। लुम्जोक डाँडा कस्तो दामी देखिएको छ। अनि साथीहरू यहाँ हिउँ परेको छ, दामी सुन्दर। साथीहरू, चैत मासको दिनमा पनि हिउँ परेर एकदम जाडो छ हाम्रो ठाउँमा त। सन्तपुरमा झन् थपियो, बिहान चाहिँ अलिकति देख्दै थियो, अहिले निकै पानी पऱ्यो नि त साथीहरू।
अनि यो समय पनि कस्तो खालको आउँदैछ साथीहरु, गाह्रो बनायो हौ। हाम्रो ठाउँबाट त, हाम्रो ठाउँतिर आयो भने त यो आलुहरू त ढुट्टो पार्छ साथीहरु। यहीँ वारिपारी देखिँदैछ देख्नु चाहिँ, तर अब जानु त टाइम लाग्छ नै यहाँ मेरोबाट त निकै नै। यो साथीहरु, म चाहिँ घाँसको भारी पुऱ्याएर घर पुग्न पुग्न लागेँ। यो हाँडी घोप्टे पानी आएर राम्ररी भारी पुऱ्याउनु पनि दिएन हौ साथीहरु। अब यति नै लिएर जाँदैछु। ए, यो लेकमा चाहिँ पानी 24 घन्टा आउँछ साथीहरु, के गरी खानु पनि दिँदैन। साथीहरु, म चाहिँ जङ्गलमा छु, जङ्गलभन्दा नि आफ्नै बिरुवाघारी हो। च्याउ टिप्न आएको साथीहरु। यसलाई भनिन्छ खराने चिप्ले च्याउ। यसले चाहिँ लान्छ 5 थाल भात। फेरि बिख मर्ने मर्ने खालको च्याउ होला, नभन्नु होला साथीहरु। यो चाहिँ यो हाम्रो बिरुवाघारीमा चाहिँ हामी जहिले यसरी नै टिपेर खान्छौँ कि। अनि यहाँ टिप्न आएको साथीहरु। साथीहरु, चैत्र महिनाको 26 गतेको आजको समय पानी परेर बेहाल छ। हुन त पानी त अब पर्ने सिजनै हो साथीहरु, तैपनि यो बिहानैदेखि पानी पर्यो, गाईबस्तुलाई घाँसपात गर्न पनि समस्या, गाह्रो बनायो। अनि मेरो चाहिँ साथीहरु यहाँ रहेको छ अहिले बिहानको खाना, बिहानको सब्जी यहाँ रहेको छ चिप्ले च्याउ, खरानी पनि भन्छौँ। अनि यहाँ रहेको छ आलु चाना। अब यो दुईटा पकाउने साथीहरु। अनि यसलाई अब मजाले धुनुपर्छ तातो पानीमा साथीहरु। हाम्रोतिर चाहिँ एकदम च्याउ खाने सिजन आयो है। अब यो यत्तिकै पानी पर्यो भने चाहिँ डाँडालोमै च्याउ पलाउनु बेर लाउँदैन साथीहरु। साथीहरु, चिन्डे कसलाई मनपर्छ हेर्नुहोस् है। म चाहिँ बफ्याउँदैछु, यसरी बफ्याउनु पर्छ चिन्डेलाई चाहिँ। चिन्डे खाने सिजन आयो हाम्रोतिर चाहिँ साथीहरु। साथीहरु भनेको थिएँ कि, अनि यहाँ आलु उक्काएर चाहिँ अब यहाँ हालेर चिन्डेको चटनी तपाईँहरूले खानुभएको छ कि छैन? म चाहिँ चिन्डेको खानामा अचार बनाउन लागेको चटनी साथीहरु। यो यसमा चाहिँ अब तोरी भुटेर तोरी पिस्नुपर्छ, अनि प्याज पनि काट्नुपर्छ, अनि प्योर तोरीको तेल चट्ट लाएर यसको रेसिपी म बनाउँछु साथीहरूलाई, तपाईँहरूलाई पनि देखाउँछु है। साथीहरू, यहाँ मैले चाहिँ यो चिन्डेको अचारको रेसिपीको लागि यहाँनिर चाहिँ सबै कुरा लगाइसकेको छु। तोरी पिसेर, प्याज काटेर, झापाली लाम्चे रातो खोर्सानीको तड्का, अनि रातो खोर्सानी, नुन, प्योर तोरीको तेल साथीहरू, आलु देख्न सक्नुहुन्छ। तर यता भिडियो गर्दा चाहिँ यता चाहिँ फेरि आधी मात्रै देखिँदो रहेछ। नानी यहाँ डिस्टर्ब नगर न, एकछिन बोलेको ल, के साह्रो हौ। अनि यस्तै छ। अब यसलाई चाहिँ म मुस्छु साथीहरू। अब यो चम्चीले साध्य हुँदैन साथीहरू, हात पोल्ने डर चाहिँ हुन्छ, अब हातले मुस्नु पर्ने हुन्छ साथीहरू। म मुसेपछि तपाईँहरूलाई भिडियो गरेर देखाउँछु है। साथीहरू, म चाहिँ यहाँ चाखेर देखाउँदैछु कस्तो भएछ है। अलिक नुन कम्ती भएछ, म लाएर। कागती चाहिँ एउटा मात्रै थियो कि साथीहरू, अब कहाँबाट ल्याउनु नभएको अमिलो त। त्यसो यम्मी यम्मी टेस्टिलो भएछ, टेस्टी। म चाहिँ यसरी नै साथीहरू जहिले बनाउँछु कि यो चिन्डेको अचार चाहिँ। अनि यो चाहिँ अब यो चाहिँ बिहानसम्म पुग्यो नि त, बिहान बनाउनु पर्दैन। साह्रै मिठो हुन्छ, यसरी नै बनाएर प्रायः खाइबस्छु म चाहिँ साथीहरू। यो चैत महिनामा चाहिँ यो चिन्डे जरिङ्गोहरू खाँदा चाहिँ साथीहरू रोग अलिक काट्छ अरे कि, त्यसो भन्ने चलन छ। खै चैत त के पाए त जहिले खाँदा खानु पाउँदा झन् राम्रो हो नि साथीहरू, होइन साथीहरू? ल अचार पनि बनाइयो है साथीहरू। यहाँ चाहिँ रहेको छ किचन साथीहरू। यहाँ देवर बाबु खै के बनाएका अरे, खै कस्तो भयो भित्र हेरौँ हेरौँ। अनि उता चाहिँ किन जोडिया फेरि हावैमा? ए किचन भनेको त सानो नै राम्रो हो, जति ठुलो बनाए मान्छे पोखिँदैन क्या। त्यो हाम्रो उतलको किचन त्यस्तो त भएको त हाम्रो घरको। यो लठीपत्रै छ त बा।
आमामामामामामामा, सुजलको भारी चाहिँ कुन चाहिँ हो? के अहिले बढ्दो उमेरको केटाकेटीलाई धेर नबोकाउ है, ठिक्क ठिक्कले भारी बोकाउनु पर्छ। ए त्यो बढ्नु पनि बिर्सिएको बेला झन् भुइँमा पो ढालिन्छ। साथीहरू, म चाहिँ यहाँ मकैको चामल केलाउनु आँटेको। केलाउनु भन्दा पनि यो चाल्नी छ कि साथीहरू, अनि यहाँ चाहिँ सजिलो हुन्छ साथीहरू। यो चाल्नी चाहिँ एकजनाले चिनो दिनुभएको हो, एकजना माथि एकजना बोजूले, साह्रै सजिलो हुन्छ साथीहरू। यसरी पिठो मुनि अनि यसरी चामल नाङ्लोमा पेटेस पेटेस पार्दा हात पनि गल्ने, अनि यसो गरेर चाहिँ अब केलाउँदाखेरि राम्रो हुन्छ साथीहरू। मैले चाहिँ एक बोरा मेरो मकैको चामल चाहिँ यहाँ चालेर यति बनाएँ, पिठो यति निक्ल्यो। अब यति अझै छ साथीहरू, यो के भन्छ चाल्नु बाँकी। के हो के के सामान पनि यहाँ पनि साथीहरू। मेरो मिसिन पनि बिग्रिसक्यो होला, तेल हालेर घेटेटे नपारेको नि कति भइसक्यो साथीहरू। तेल पनि छ कि छैन। मलाई पुरै सिलाउनु चाहिँ आउँदैन साथीहरू, यसो खुटखाट चाहिँ म साह्रै गर्छु। अनि मलाई पुरै मिसिन चलाउनु के भन्छ पुरै कपडा काटेर चाहिँ सिलाउनु चाहिँ आउँदैन। सिकेको भए त जान्दा थिएँ होला साथीहरू। अब खोइ त अनि कहाँ सिक्नु अब। यो मिसिन चाहिँ साथीहरू मेरो बहिनीले मलाई सौजन्य दिएको, मेरो पैसा परेको होइन, बहिनीले, बहिनीको दुईवटा भयो नि त मिसिन भन्छ, झापाबाट पठाइदिएको बहिनीले। अब यसो तेल हालिराख्नु, लुगा खुटखाट गर्नु कति छ साथीहरू, नभ्याएर के। अनि यसो तेल चाहिँ हालिराख्छु, अनि अब भोलि पर्सि कहिले चलाउँछु साथीहरू, ए सिलाउँछु लुगा। राम्रो छ मिसिन त, हेर्दा चाहिँ बुढो छ साथीहरू, तर यो मिसिन एकदम राम्रो छ। अनि लुगाहरू यसो खुटखाट गर्नुपर्छ नि कोही कोही बेला, मिसिनेरी चिज बिग्रिहाल्छ, यसो तेलहरू त लाउँदै गर्नुपर्छ। यस्तै छ साथीहरू। ल यति भए भइगयो। अघि नै तेल लगाउनु पर्यो भनेर सोचिराखेको थिएँ, के गर्नु हौ साथीहरू, यता काम गर उता काम गर, के के काम गर, छोरी मान्छेको कामले कहिले छोड्दैन, यो मरेको भोलिपल्ट मात्रै छोड्छ क्या कामले साथीहरू। हामी त राईहरू, राईको त चिन्ताचार गर्दा मरेको 3 दिनमा चाहिँ कामले पनि सिद्धाउँछ होला। र तेल पनि लाएँ साथीहरू। यहाँ मेरो सासु आमा पनि आउनुभएछ, पल्लो बारी आलु गोड्नु जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ दुईवटा बारी छ नि त साथीहरू, अनि पल्लो बारी भन्ने चाहिँ त्यस्तै 15-20 मिनटको बाटो छ। अनि त्यहाँ चाहिँ हाम्रो सासूको चाहिँ माइता ए के भन्छ माइतीहरू नभएको हुनाले उहाँलाई दाइजालु बारी दिनुभएको, उहाँको दाइजालु बारी छ, यहाँबाटै धाएर खेती लाउनुपर्छ साथीहरू। कति गाह्रो छ बुढी मान्छेलाई। अनि कतिजना खेतला थियो आमा आज?
एकजना मात्रै हो।
अलिक ठुलो चाहिँ अनि हान्टा नि न।
एकजना मात्रै खेलाएको।
हाम्रो आमा त साह्रो भिडियोमा लजाउनुहुन्छ हौ साथीहरू, यसो भिडियो गरिदिउँ बुढी मान्छेको भन्छु अनि लजाउनुहुन्छ। कामै पाइस् नि भिडियो गर्छु ल भन्छु कि साथीहरू, अनि कामै पाइस् नि भन्दै भन्नुहुन्छ। अनि झार पुरै छ
नाउलोपट्टि यस्तो।
ला ला ला, कहिले चाहिँ अब सक्ने हो?
यस्तो पानीमा मेलो कति पनि
मेलो सर्दैन। मेरो अलिकति थियो, बल्ल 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 आज राँगा छिनाएँ। हाम्रो लेखमा त साथीहरू कति धेरै रत्नौलो हुन्छ, कस्तो गाह्रो हुन्छ है गाह्रो। भनेपछि मिना मात्रै थियो आज खेतला?
हे अचुमा मान मान।
ए कता गएको रहेछ उनीहरू?
छना या निन पाहुना चारजना म खटन।
ए हो र? ए ल ल, अब कपडाहरू पनि फेर्ने बेला भएछ आमाको, फेरि पठाउनु है, मैलो मैलो देख्दैछ। म नि आज त नौरानको मैलो गयो नुहाएको त, नौरानको चाहिँ नभनौँ, हिजो अस्ति नुहाएको कि आलु गोड्दाखेरि अनि धुलोले क्या। यस्तै छ साथीहरू। ल ल ल, हल्का गफगाफ सासुबुहारीको।